प्रधानमन्त्री एवम् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व गर्भनर डाक्टर युवराज खतिवडालाई अर्थमन्त्रीमा नियुक्त गरेसँगै के ओलीले सर्वोच्च अदालतलाई चुनौती दिएकै हुन् त भन्ने प्रश्न उब्जिएको छ। यसअघि ओली नेतृत्वको सरकारले खतिवडालाई राष्ट्रिय सभा सदस्यका लागि राष्ट्रपति समक्ष सिफारिस गरे लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले मनोनित गरेकी थिइन्। तर आइतबार मात्रै सर्वोच्च अदालतले खतिवडासहित वर्तमान सरकारले राष्ट्रिय सभा सदस्यमा सिफारिस गरेका 3 सदस्यको शपथ रोक्न अन्तरिम आदेश जारी गरेको थियो। यद्यपि त्यसको भोलिपल्टै सोमबार ओलीले खतिवडालाई अर्थमन्त्री बनाएपछि उनले सर्वोच्चलाई चुनौती नै दिएका हुन् त भन्ने प्रश्न राजनैतिक विश्लेषकहरूले उठाएका छन्। सामाजिक सञ्जालहरूमा पनि देखिएका आक्रोशहरूले ओलीले अर्थमन्त्रीमा खतिवडालाई नियुक्त गरेर सर्वोच्चलाई टक्कर दिन खोजेको अभिव्यक्ति पेश गरेको देखिन्छ। त्यसो त मन्त्री बन्न तत्काल सांसद भएकै हुनुपर्ने होइन। यद्यपि अहिले राष्ट्रिय सभामा सिफारिस गर्नु र त्यसबारे सर्वोच्चमा मुद्दा परेपछि पनि जबरजस्ती उनै पात्रलाई अघि बढाउन खोज्नुले ओलीले सफ्ट वार गर्न खोजेको रूपमा विश्लेषण गरिएको छ। त्यसो त सर्वोच्च अदालतले ओली नेतृत्वको सरकारले गरेको सिफारिस उल्टाइदिएर खतिवडा राष्ट्रिय सभा सांसद तत्काल हुन पाएनन् भने पनि उनको मन्त्री पद भने खोसिनेवाला छैन। संवैधानिक व्यवस्था अनुसार उनी मन्त्री भएको 6 महिनाभित्र कुनै बाटोबाट वा उपनिर्वाचन मार्फत सांसद बन्न सके भने मन्त्री पदले निरन्तरता पाउनेछ। यसअघि पनि सर्वोच्च अदालतले दोषी करार गरेका पूर्व डीआईजी नवराज सिलवाललाई संरक्षण दिएर ओलीले अदालतलाई चुनौती भने पेश गरिसकेका थिए।
सम्पादन गर्ने अनुमति चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, महानुभावहरू, मौजुदा मन्त्री परिषदमा
म
गङ्गा प्रसाद यादव
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपालको संविधानप्रति
नेपाली पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
मन्त्रीको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई हित
कसैको डर नमानी छैन।
कसैको डर नमानी प्रकट गर्ने तर।
नवनियुक्त मन्त्री रहनेछ।